वैदेशिक रोजगारमा जाने, विदेशमा गएर अलिकति थोरै पैसा कमाएर आफ्नो परिवारलाई सुख शान्ति दिने छुट्टै एउटा सपना बोकेका एउटा परिवारको आज बिचल्ली भएको छ। मैले योभन्दा अगाडि पनि एउटा भिडियो राखेको थिएँ, तपाईँहरू कतिपय साथीहरूले हेरिसक्नु भएको छ। त्यो भिडियोमा मैले धेरै कुरा खुलाएको छु, तर आज त्यो भिडियो लिइसकेपछि झन् कथाले अर्को मोड लिएको छ। उहाँको चाहिँ त्यही जुन विदेश जानको लागि पैसा ऋण लिइसकेपछि ऋणको यतापट्टि ब्याज तिर्नुपर्ने त छँदैछ, ऋण लिएर जो विदेशमा पठाउँछु भन्ने व्यक्ति अनुजलाई दिँदाखेरि त्यो अनुज भन्ने व्यक्ति हराउँदाखेरि आज त्यही पैसाको कारणले आज एउटा परिवारको चाहिँ एकदम बिचल्ली भएको छ। योभन्दा अगाडि फ्रेममा मैले दुईजना राखेको थिएँ, उहाँहरूको चाहिँ गुनासो राखेको थिएँ भने आज दिदी मात्रै हुनुहुन्छ। नमस्ते, म तपाईँहरूको साथी शिवराज विक। उहाँसँग दिदीसँग यो पछि के भयो र उहाँहरू सम्पर्कमा आउनु भयो कि भएन, त्यो हामीले त्यसपछि के के भयो भन्ने कुरो बाँकी अपडेट लिन्छु। के छ दिदी, सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ।
त्यही त मैले अब थाहा पाएँ, अब अहिले भेना पनि सँगै हुनुहुन्न अरे नि?
अह, हुनुहुन्न।
अनि अब त्यो जुन अनुज भन्नेको त कुनै केही सम्पर्कमा केही छ त अहिले?
केही छैन अहिले, कन्ट्याक्टमै छैन। अब मान्छे कहाँ हो कहाँ हो अत्तो पत्तै छैन।
त्यो जुन झन् अब अनुजलाई त पैसा सापट्टि गरेर दियो, त्यो अब उहाँलाई चाहिँ विदेश लागि भनेर, अब त्यो बिचमा के एकजना महिलाको हातमा दिएको थियो है पैसा?
हजुर।
के अरे कोपिला?
कोपिला भट्टराई।
कोपिला भट्टराई है? भट्टराई हो। त्यही त, उहाँ पनि कन्ट्याक्टमा हुनुहुन्न?
हुनुहुन्न।
दुइटै बेपत्ता हुनुहुन्छ। अनुजको घरमा जाँदाखेरि अब योभन्दा अगाडि नै भनिसक्नु भएको छ, तर कतिपयले अब भर्खर हेर्दै हुनुहुन्छ भने उहाँको परिवारले अनुज अत्तोपत्तो छैन भन्नुहुन्छ नि घर परिवारले?
कन्ट्याक्टमै छैन भन्छ अब घरको मान्छेले पनि। अब त्यो भगवान्लाई थाहा होला कन्ट्याक्टमा छ कि छैन।
म अहिले यहाँ दिदीसम्म आइपुग्नु कारण चाहिँ अब भनौँ न, अब मैले पहिलो योभन्दा अगाडि इन्टरभ्यू लिँदाखेरि तपाईँहरूको अब भनौँ भेनासँगै हुनुहुन्थ्यो, अनि उहाँले नै म आफै विदेश जानको लागि ऋण लिएको भाइ, अब ऋण त लियो लियो, ऋण लाग्यो, ऋण लिएर दिने मान्छे पनि फरार भयो भन्ने गुनासो गर्नुभयो। अहिले भेना किन मैले सुनेको झै झगडा भएर के भन्ने कुराहरू?
अब रात दिनै त्यही पैसा किचकिच किचकिच भयो। अब अहिले हेर्नु न, अहिले घर फ्यामिलीमा पनि अब कोही छैन, भएको बुढो पनि अब गायब। सबैले अब उसलाई ऋणले च्यापेपछि उसले अब कसरी बस्नु? अब 15-16 हजार कमाएर त्यत्रो त्यत्रो पैसा कहिले तिरी भ्याउनु, खानु कि घर भाडा तिर्नु कि होइन, ऋण तिर्ने कि? अहिले बुढो पनि बेपत्ता, कन्ट्याक्टमा पनि हुनुहुन्न।
तपाईँको पनि कन्ट्याक्टमा हुनुहुन्न?
अहँ।
कति दिन भयो?
भइसक्यो, एक दुई हप्ता भइसक्यो।
एक दुई हप्तै भइसक्यो। अब हेर्नु, आफूले चाहिँ विदेशमा गएर जान परिवार बुढी सबैलाई चाहिँ म आफू दुःख गरेर परिवारलाई सुख कटाउँछु भन्ने सपना बोकेका व्यक्ति आज चारैतिरबाट ऋणको चाहिँ प्रेसर आइसकेपछि आज उहाँ आफै नै बेपत्ता हुनुहुन्छ एकजना। अब यतापट्टि ऋणको समस्या टेन्सन त छँदैछ, अर्को यहाँ अब आफ्नो श्रीमान अब सँगै जिउने मर्ने बाचा कसम खाएको श्रीमान पनि सँगै हुनुहुन्न। अब त्योभन्दा ठुलो दुःखदायी अन्य त अब कुनै पनि चिज हुँदैन होइन। अब हामीले चाहिँ भनौँ न दुःख सुख एउटा पुरानो कुरा छ नि त, दुःख सुख जस्तो भए पनि बरु पिठै खाएर भए पनि रमाउला भन्ने चाहिँ हुन्छ, तर त्यही श्रीमान नै आज सँगै हुनुहुन्न उहाँको। अनि कुनै कतै खोज्ने आफन्तहरूमा केही कोसिस गर्नु भएन?
अब आफन्त उसको यहाँ कोही पनि छैन, भएको अब हामी नै हो। गाउँघरतिर पनि फोन गरेर सोद्धाखेरि पनि कन्ट्याक्टमा छैन।
गाउँमा पनि जानु भएको छैन अरे?
काम गर्ने ठाउँमा पनि सोधेको, काम गर्ने ठाउँमा पनि काम छोडेर हिँड्नु भयो अरे, अब छैन कहीँ।
ए, उहाँले काम गर्ने ठाउँमा पनि सोध्नुभयो, छैन भन्नुभयो?
छैन।
अब एक त ऋण छ, अब अहिले ब्याज चाहिँ कति ब्याज तिरिराख्नु भएको छ
ब्याज तिरिरहेको छौँ। काम गऱ्यो ल्यायो पैसा, यही ब्याज तिर्दा ठिक्क छ। खाना पनि धाउधाउ भइरहेको होइन। अब हामी कुनै धेरै कमाउने मान्छे पनि होइन, सानोतिनो काम गरेर खाने मान्छेलाई अब यसरी डुबाएर त्यो मान्छे विदेशमा गायब भइरह।
घर परिवारले चाहिँ विदेशमा छ भन्छ होइन अनुजलाई?
उसको घर परिवार पनि को छ र, त्यो एउटा बुढी हो। बाउ मर्दा पनि नआएको, आमा मर्दा पनि नआएको त्यो मान्छे। बुढी कन्ट्याक्टमै छैन भन्छ। अब होला कि नहोला हामीलाई चाहिँ।
बुढीको त कन्ट्याक्टमा होला। तपाईँलाई पैसा तिर्नुपर्छ भनेर भनेन कि के हो नभए?
अब त्यसो भन्छ के अरे, कन्ट्याक्टमा छैन भने चाहिँ आफ्नो बुढीसँग त कन्ट्याक्टमा हुन पर्ने होइन?
होला नि, नत्र विदेश छ भने त कसरी थाहा हुन्छ त होइन?
त्यही त।
कुनै यसो भनौँ न, तपाईँको यो स्थितिहरू सबै देखेर ऊ तपाईँ एउटा तपाईँको श्रीमानले छोड्दा तपाईँलाई कस्तो पीडा हुन्छ, उसलाई पनि त्यस्तै त्यो उसले बुझ्नुपर्ने हो नि त, त्यो जुन दिदीले पनि होइन, अनुजको श्रीमतीले पनि।
बुझ्नुपर्ने हो।
बुढो आफ्नो घर फ्यामिलीसँग त कन्ट्याक्ट भइहाल्छ नि, जस्तो उसले कन्ट्याक्टमा नहुने कुरा हुन्छ त होइन।
त्यही त भने होइन, अब त्यो घरमा त अब अनि
त्यत्रो बच्चा बुढी छ होइन, त्यत्रो घर छ।
पछिल्लो समय कहिले कहिले भेट्यो अनुजको घर कहिले जानुभयो?
योभन्दा हामी 6 महिना अगाडि, 7 लगभग हामी 1 वर्ष अगाडि गएको हो। त्यति बेला उसको बुवा बितेको थियो, यस्तो 12-13 दिन भएको थियो। तर कन्ट्याक्टमा आएन अरे, बुवा बित्दा पनि भन्थ्यो आएन भने।
बुवा बित्दा नि आएन
तर कन्ट्याक्टमा हुन्छ कि भाइ, जे जस्तो भयो भने कन्ट्याक्टमा हुन्छ फ्यामिलीसँग।
र त त्यही त भनेको। अब मैले जति जे गरेर हिँडे पनि जसो गरेर म आराम बिराम जस्तो भयो भने मैले परिवारलाई त भन्छु त, त्यही त हो नि, अरूको पनि होइन भनौँ न। तपाईँले आफूले पनि भन्नुहुन्छ आफ्नो घर परिवारभन्दा ठुलो त केही छैन, कन्ट्याक्टमा त हुनुपर्ने हो जहाँसम्म लाग्छ। अब अहिले योभन्दा एक वर्ष अगाडि पछिल्लो समय चाहिँ जानु भएन न, बिचमा आयो कि अनुज?
पछिल्लो समय अब हामी गइएन पनि, बिचमा हामी जाँदा पनि गएनौँ। अब उसको बुढीले हाम्रो कन्ट्याक्टमै छैन, तपाईँहरू के गर्नुहुन्छ मलाई गर्नु भनेपछि हामी जाने कुरा नि भएन।
ए बुढीले त्यो के गर्नु सक्नुहुन्छ गर्नु भन।
अँ गर्नु भन्यो। अनि त्यो भएपछि हामी जाँदा पनि गएनौँ। अब एक त हामीसँग बोल्ने मान्छे पनि भएन, सपोर्ट गर्ने मान्छेहरू पनि भएन, त्यही कारणले पनि हामी गएनौँ। अनि पैसा कारणले पनि यो बहिनीहरू ज्वाइँको चाहिँ झैझगडा परेर दिनरातको तनाव टेन्सन, दिनरातको झैझगडा भएर ज्वाइँ यसरी कन्ट्याक्ट बिन हुनुभएको के। अब गाउँतिर
तर उहाँले पनि अब यत्रो कति 2 वर्ष चान्चुन त थेक्यो होइन, अनि 2 वर्षभन्दा बेसी त ऋण तिर्यो, ब्याजको चाहिँ ब्याजहरू तिर्यो ऋणको होइन।
2 वर्ष क्रस भइसक्यो पैसा दिएकै। तिर्यो।
अहिले आएर जब दिदीलाई पनि यसरी चाहिँ एक्लै बनाएर नजानुपर्ने होइन, काठमाडौँको ठाउँमा अब विदेश त भनौँ न समयले साथ दिएन, गइएन भनौँ, ऋण भनेको कुरो अब ब्याज तिरिरहेको थियो, तिर्न हुन्थ्यो। अब अहिले आएर त श्रीमान पनि गायब हुँदा त अब दिदीलाई त अब के भन्ने होइन, अब
ऊ आफै पनि पीडामा छ, ऊ बहिनी पनि रोगी छ नि त, ढाडको प्रब्लम छ उसलाई, उसले
त्यही त के भएको छ?
नसा च्यापेको दुईतिर, अनि त्यही भएर त गाह्रो हुन्छ।
काम गरेर खान सक्दैन।
ए नसा च्यापेछ, तपाईँ पनि बिरामी हुनुहुन्छ?
म नि बिरामी छु। त्यो मान्छेलाई पनि थाहा यस्तो यस्तो रहेछ।
ए त्यो अनुजलाई पनि थाहा छ तपाईँ बिरामी भनेर?
थाहा, किन थाहा नहुनु?
ए
हुँदा हुँदा पनि उसले 15 दिनभित्रमा तपाईँको बुढालाई उडाइदिन्छु भनेर यसरी पैसा तुरुन्तको तुरुन्त मागेर हामीले उसलाई यत्रो यत्रो ब्याज गरेर होइन पैसा पठायौँ, कन्ट्याक्ट भयो भने पैसा हालिदियौँ।
अँ
अहिले त्यसले आएर यसरी गद्दार गर्न नहुन्थ्यो।
अँ
उनीहरू पो धनी छ, उनीहरूले पो गरी खान्छ, हामीले त दुःख पाएको उसलाई पनि सबै थाहा थियो हामीले के काम गर्छौँ कस्तो गरेर खान्छ भनेर। तर त्यो मान्छे त्यसरी लुट्न नहुन्थ्यो। अहिले
उसको पेसै त्यही हो अरे क्या बाबु, उसको पेसा चाहिँ होइन बाहिर बस्ने, यसरी म भिसा पठाउँछु, फ्यामिली भिसा पठाउँछु, अनि यति पैसा हाल्नु 15 दिनमा भिसा आउँछ है, 15 दिनमा भिसा आएपछि तपाईँको 1.5 लाख हुन्छ सेलरी, एक दिन 1.5 लाख हुन्छ।
ए अँ
अनि 6 महिनाभित्र तपाईँको अल फ्यामिली लिएर जान पाउनुहुन्छ तपाईँले, आफ्नो छोराछोरी को छ त्यो लान पाउनुहुन्छ भन्यो।
त्यसो भनेर त्यो मान्छेले त्यत्रो त्यत्रो पैसा हामीसँग लिएर अहिले हेर्नु त कति 2-3 महिना कन्ट्याक्टमा आयो होला, त्यहाँबाट त कन्ट्याक्टमै आएन।
फेरि डाइरेक्ट उसको खातामा हाल्न आउँदैन, कोपिला भट्टा भनेको खातामा हाल्न आउँछ पैसा।
तर उसले पैसा लिएको त हो नि होइन?
उसले पैसा ल्याएको, तर त्यो कोपिला भट्टा र ऊ चाहिँ अब सम्बन्धित के छ हामीलाई थाहा भएन होइन। कोपिला भट्टाको खातामा हाल्न आउने अनि अनुजले लिने हो क्या, अनि अनुजको हातमा परेपछि हामीलाई फोन आउँथ्यो पैसा हातमा पऱ्यो भनेर।
उसले पैसा पर्यो त भने नि, पैसा रिसिभ गर्यो?
अँ अँ अँ
ए भनेपछि तपाईँहरूलाई चाहिँ एउटा भनौँ न बदमासी चङ्गुलमा पारेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
अब हामीलाई त थाहा भएन होइन, हामीलाई त्यसरी डुबाउँछ भनेर के थाहा थियो र। अब डुबायो।
अनि अहिले उहाँ पनि अब नसाको बिरामी हुनुहुँदो रहेछ, नसा च्यापिएको, श्रीमान पनि हुनुहुन्न।
जसरी हुन्छ कन्ट्याक्टमा चाहिँ आउनु पऱ्यो।
अनि एक त अब ऋण ब्याज अहिले श्रीमान अब कति दिन भयो अरे भेना यसरी बाहिर जानुभएको?
2 हप्ता जस्तो भयो।
15-16 दिन भयो, 2-3 हप्ता भयो गायब भएको।
भन्नु दुई हप्ताको। ए
अब कहाँ छ के छ केही कन्ट्याक्टमै छैन। मेरो श्रीमानसँग फोन पनि छैन।
ए उहाँसँग फोन छैन?
छैन, अब त कतै छैन।
ए अब
अब यता ब्याज नतिरेको अब 4 महिना हुन्छ, यो महिनादेखि 5 महिना हुन्छ, यता ऱ्याक ऱ्याक पारे पारे छौँ साँच्चीकै त्यो।
यता अहिले चाहिँ 4-5 महिना भयो ब्याज रोकिएको, यतापट्टि राख्ने थियो बनाएको बनाइ छ।
हजुर। अब आफू पनि बिरामी, काममा जान सकिँदैन। श्रीमानले ल्याएर दिन्छ भने दिन्न भनौँ। अब ऊ पनि आफै कमाउने आफै रमाउने।
अब कस्तो टेन्सन है, अब कमाउने मान्छे पनि ऋणको टेन्सनले प्रेसरले, हुन त अब कतिपय मिटर ब्याजी अब यो पैसाको ऋणको कारणले कतिजना आत्महत्या सुसाइड गरेर चाहिँ कति बिजोग छ घर परिवारको है। त्यो हुँदाखेरि चाहिँ अब अहिले यहाँ दिदीलाई पनि कति समस्या छ। अब एक त कमाउने कमाएर अलिअलि भए पनि ब्याज तिर्ने श्रीमान पनि छैनन्। अब त्यो श्रीमान जति जोसँग जो जोसँग पैसा लिएको सम्बन्धित व्यक्तिहरू उहाँहरूलाई थाहा चाहिँ छैन नि यसरी तपाईँको श्रीमान छैनन् भन्ने बारेमा थाहा छैन।
थाहा छैन, थाहा छैन। थाहा पायो भने त मलाई यहाँ बस्नै दिँदैन नि। पैसा अहिले चाहियो अहिले चाहियो भने मलाई खेदो गर्न आइहाल्छ।
उहाँहरूले त्यही पैसा कारणले उहाँ श्रीमान गायब हुनुभयो झन्, फेरि छैन भन्ने थाहा भयो भने फेरि अर्को समस्या।
हजुर, अर्को समस्या झन्।
तपाईँ चाहिँ के दबाई खाइरहनु भएको छ अहिले?
म दबाई खाँदै बस्दै गरेको छु।
ट्रिटमेन्ट गर्नुपर्छ कि नसा चाहिँ डक्टरले के भनेको छ?
डक्टरले त अपरेसन गर्नुपर्छ भन्छ।
अपरेसन चाहिँ गरेको छैन?
गरेको छैन। अब थोरै तिन पैसा पुग्दैन, अब त्यत्रो पैसा हामीसँग छैन छैन, के गर्नु अब। अलिअलि कमाएको ब्याज तिर्दै ठिक्क छ, ब्याज तिर्न नपरे भए, पैसा नडुब्दा भए त्यही पैसाले पनि मैले अलिअलि ऋण गरेर भए पनि गर्थेँ होला, हो कि भन्नु न। अब आफ्नो स्वास्थ्य उपचार गर्थ्यो होला।
आफ्नो स्वास्थ्य त ठुलो कुरा थियो।
अब यत्रो यत्रो ऋणमाथि ऋण, ऋणमाथि ऋण मलाई कसले दिन्छ र कहाँबाट कमाएर ल्याएर तिर्नु र?
अब जसले अब मलाई खासै केही बोल्न पनि आएन, किनभने अब कतिपय समय यस्तो हुन्छ कि आफ्नो अगाडि खुसी आउँदा पनि आँखामा चाहिँ आँसु आउँछ भने जस्तो यो टाइममा चाहिँ उहाँ दिदीसँग मलाई गफ गर्ने सामर्थ्य त नै जुरेन क्या, जुटेन, म हिम्मत आइरहेको छैन। किनभने एउटा छोरी मान्छे साहुको ऋण तिर्नुपर्ने, श्रीमानले ऋणको ब्याज त तिरिरहेको थियो, श्रीमानले विदेशमा गएर कमाउँछ ल्याउँछ, एउटा आशाको दियो त थियो नि त। तर त्यहाँ पनि अब भनौँ न दलालीगिरी भनौँ न फन्दामा परिसकेपछि श्रीमानले त अब दुःख गरेर ज्याला मजदुरी गरेर तिरिरहेको थिए ब्याज भए पनि। आज त्यही साहुकै किचकिचले टर्चरले गर्दाखेरि श्रीमान पनि सम्पर्कविहीन भएपछि एक त उहाँ स्वास्थ्यको हिसाबले नै उहाँ अस्वस्थ हुनुहुँदो रहेछ। यो सबै सुन्दा देख्दाखेरि मलाई कस्तो भित्रबाट बोल्नै नआइरहेछ क्या। त्यो भएको हुनाले चाहिँ मैले दिदीलाई झन् थप क्वेसन गरेर कस्तो भइरहेछ, के भइरहेछ, तपाईँलाई के लागिरहेछ भन्न मलाई त्यो अनावश्यक क्वेसन गरेर मलाई दिदीलाई चाहिँ भनौँ न एउटा मेन्टालिटी टर्चर दिएको जस्तो लाग्यो मलाई, त्यो मलाई भन्न पनि मन लागेन। जो जति सम्बन्धित यहाँ यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो SR Youth Voice YouTube channel, SR Youth Voice Facebook page र टिकटकमा जतिजनाले हेर्नुहुन्छ, प्लिज तपाईँहरूको एक लाइक, सेयर र रिपोस्टले गर्दाखेरि यो भिडियो अनुजसम्म पुर्याइदिनु है। अब अनुजलाई मैले सकेको दिदीलाई अब कानुनी उपचारको लागि पनि म सहयोग गर्छु। अब मैले योभन्दा अगाडि चाहिँ भनेको थिएँ, एउटा चेतावनी भिडियो मात्रै बनाएको थिएँ। आज उहाँ अब सबै कुरा दिदीको मै आँखाले छर्लङ्ग देख्दाखेरि चाहिँ तपाईँ यदि अब यो भिडियो हेरिसकेपछि यो भनौँ न शिवराजले चाहिँ गलत बोल्यो, बढी बोल्यो, बनावटी बोल्यो भने तपाईँ आफै पनि आएर हेर्न सक्नुहुन्छ दिदीको स्थिति। बिचरा म एकदमै भनौँ न म आफैले भित्रबाट बोल्न आइरहेको छैन कि सकिरहेको छैन। त्यो भएको हिसाबले चाहिँ अब जति पनि यो भिडियो हेर्नुहुन्छ, यति सर्टकटमा छोटो तरिकाले के बुझिदिनु भन्दाखेरि उहाँको श्रीमानलाई चाहिँ विदेश पठाइदिन्छु, म चाहिँ राम्रो भिजा दिन्छु, फ्यामिली भिजा दिन्छु, परिवारै जान पाइन्छ, यहाँ नेपालमा जति दुःख गरे टाइममा चाहिँ विदेशमा धेरै पैसा कमाउँछ भनेर अनुजले चाहिँ उहाँहरूलाई ललाइ फकाइ गरेर कविता भट्टको नाममा चाहिँ पैसा रिसिभ गर्नुभएछ। हजुर, कोपिला भट्ट,
कोपिला भट्ट।
कोपिला।
कोपिला भट्टको नाममा पैसा रिसिभ गर्नुभएछ। अब उहाँहरूले चाहिँ अर्जेन्ट पैसा चाहियो, अब बुढा विदेश जाने, म आफै विदेश जान्छु भनेपछि उहाँको श्रीमान र उहाँहरूले चाहिँ फ्यामिली सल्लाह गरेर, परिवार सल्लाह गरेर चाहिँ उहाँहरूले ऋण गरेर आफूसँग भएकोमा थपथाप गरेर सब गरेर पैसा बुझाउनु भयो सर्लक्क। तर जुन दिन पैसा पाए त्यसको 2-3 महिनापछि कन्ट्याक्ट सम्पर्कविहीन भइसकेपछि उहाँहरू चाहिँ उल्टो मेरो सहयोगमा आउनुभयो, भाइ तपाईँले काहीँ कतै केही चिन्नु भएको छ भए भनिदिनु न भन्नुभयो। अब मैले पनि त म कानुनभन्दा माथि कोही हुँदैन, त्यो जुन अनुज व्यक्तिसँग मेरो व्यक्तिगत रिसिपी लेनादेना केही छैन। मैले एउटा भिडियो सन्देश पठाइदिएको थिएँ, तर उहाँले पाउनु भयो भएन, तर पाउनु भएन भने नि उहाँको परिवारसम्म यो भिडियो चाहिँ म आफै लिएर जान्छु, यो एउटा सत्य तथ्य प्रमाणको लागि। किनभने सबै युट्युबर, सबै कन्टेन्ट क्रिएटर, सबै पत्रकार साथीहरूले चाहिँ आफ्नो पेट पालनको लागि र आफ्नो सोख भोगको लागि मात्रै भिडियो बनाउँदैनन् है। म चाहिँ मसँग सबै चिज भएर पनि म चाहिने ठाउँ मात्रै चाहिँ युज गर्छु। आज यो दिदीलाई मेरो आवश्यक छ किनकि मैले बोल्नुपर्छ है। त्यो भएको हुनाले म दिदीलाई लिएर नै उहाँ अनुजको घर जान्छु। यो भिडियो तपाईँको चाहिँ श्रीमानले यस्तो यस्तो गर्नुभएको छ, उहाँको श्रीमतीसम्म बसेर म कुरा गर्नेछु। त्यसपछि अब उहाँको श्रीमानको प्रतिक्रिया कस्तो आउँछ, अनुजजीसँग भिडियो पुग्यो भने कृपया बुझ्ने कोसिस गरिदिनु होला। तपाईँको घरमा तपाईँ हुँदा हुँदै तपाईँको घरमा चाहिँ श्रीमतीलाई कसैले टर्चर दिन आउँछ, श्रीमती बिरामी छ भने त्यो ठाउँमा चाहिँ आफूले सोच्नुपर्छ क्या। त्यो भएको हुनाले हामी अझै पनि मानवता चाहिँ सर्लक्कै पोलेर खाइहाल्नु हुँदैन त्यसरी, किनभने अरूको पनि मन हो, अरूको पनि ज्यान हो, प्राण हो, त्यो सोच्नुपर्छ। दिदीलाई मैले धेरै क्वेसन गरेर धेरै टर्चर दिएर उ गर्न चाहिनँ। तपाईँले यति सर्टकटमा बुझिदिनु हुन्छ, बुझिदिनु भयो भन्ने पनि मैले आशा लिएको छु। दिदीले अब ऋण धन गरेर पैसा बुझाउनु भयो, कन्ट्याक्ट विहीन भयो, कोपिला भट्ट भन्ने पनि कन्ट्याक्टमा छैन होइन त, अनि कन्ट्याक्टमा छैन।
छैन।
अब उहाँ अहिले दिदी नसाको रोगी हुनुहुँदो रहेछ, मैले यो आज मात्रै थाहा पाएँ, नसा च्यापेको रहेछ। उहाँको ट्रिटमेन्टको लागि डक्टरले अपरेसन गर्नु भनेको छ। एक त त्यो अर्को पार्ट छ, उहाँलाई चाहिँ त्यो समस्या छँदैछ। त्योभन्दा नि दिदीलाई त अहिले त नसा, आफ्नो नसाभन्दा पनि साउको दशाले चाहिँ पिरहलो छ होइन त।
घेरिरहेको छ हजुर।
त्यही कारणले घर पनि अब बिग्रेको जस्तै श्रीमानै कन्ट्याक्ट हुनुहुन्न।
बिग्रियो, घरै बिग्रिसक्यो नि, लाखालिङ्ग भइसक्यो।
अनि अब पैसाको कारणले हेर्नु त यस्तो भनौँ न, जस्तो गरिबको धनीको भनौँ जस्तो व्यक्तिको पनि आफ्नो घर परिवारमा छुट्टै खुसी हुन्छ क्या, छुट्टै उनीहरूको माहौल हुन्छ। त्योबाट नि उहाँ वञ्चित हुनुभयो क्या। कमसेकम ऋण लागे पनि श्रीमान त सँगै थियो, मिठो पिठो सँगै खान पाइन्थ्यो नि त होइन, छुट्टै किसिम हुन्थ्यो नि त।
होइन थियो हजुर।
आज श्रीमान पनि कन्ट्याक्ट विहीन हुँदाखेरि त्यही ऋणकै कारण त हो नि होइन। तपाईँले मलाई झुट त बोल्नु भएको छैन नि?
ऋणकै कारण झुटो बोले होइन, किन झुटो बोल्नु र, आफ्नो साँचो कुरा भन्ने हो।
अनि किन त्यही त अनुजजीसँगको कारोबारको हिसाब किताबको मलाई पेपर दिनुभएको थियो, त्यही कारणले गर्दा अब श्रीमान चाहिँ कन्ट्याक्ट विहीन हुनुभयो भनेपछि त एकदम भनौँ न जो कोही बुझ्ने मान्छेले त त्यतिकै पनि बुझ्नुहुन्छ।
हिसाबले गर्दा हजुर।
अनि छोराछोरी पनि छन् नि, कति पढ्नुहुन्छ, कत्रो कति वर्ष
एउटा छोरा छ, 18 वर्षको छोरा छ, पढाइ अलि छोडेको छ।
पढाइ छोडे?
अब छोरा छ एउटा।
यही स्थितिले गर्दाखेरि स्कुलको फीहरू तिर्न नसकेर पढाउन नसकेको हो क्या। सत्य कुरा बोल्नु पर्दाखेरि चाहिँ अब बोर्डिङमा हो होइन, अनि 8 क्लासमा अब फी कति लाग्छ तिमीलाई पनि थाहा होला होइन। यही स्थितिले गर्दा घर परिवारको स्थितिले गर्दाखेरि पढाउन नसकेको हो।
बच्चा पनि अहिले बच्चाको पनि पढाइ छुट्यो। अब बोर्डिङमा धेरै धेरै पैसा लाग्छ होइन, तिर्न सकिएन। अब बाबु पनि पढाइ बिग्रियो, अब घरबार नै यसरी बिग्रियो। त्यो अनुजले गर्दा भयो यो सब, नत्र पहिला ठिकै थियो हाम्रो जिन्दगीमा। अब के भन्नु, मैले त जहाँबाट जताबाट हेर्नु भएको छ मेरो पैसा चाहिँ फिर्ता दिनु होला। मैले पनि दुःख गरेर कमाएर जोडाएको होइन, मैले पनि ब्याज लिएर ऋण लिएर होइन, लोन लिएर त्यसरी पैसा उसलाई हालिदिएपछि उसले पनि बुझिदिनु पर्ने थियो। अब के भन्नु,
साथीहरू, तपाईँहरू यो सामाजिक सञ्जालमा भनौँ न, तपाईँलाई अहिले भर्खरै मैले चाहिँ मेरो जति पनि सीमित छन्, थोरै छन्, जति पनि फ्यान फलोवर्सहरू, जति पनि मेरो दर्शक श्रोता साथीहरू, जति पनि मलाई माया गर्ने, मेरो कामसँग सम्बन्धित राखेर ध्यान गर्नेहरूले चाहिँ तपाईँ हामीले चाहिँ अनावश्यक भिडियो, कसको बुढी कहाँ पहिला गयो, कसको बुढो कहाँ हिँड्यो, कता हिँड्यो होइन, त्यो छोटा छोटा लुगा लाएर तीन बित्ता उफ्रिने भिडियोहरू हेरेर तपाईँहरूले चाहिँ मजा लिएर स्किप त्यो के भन्छ दुनियाँ गर्नुभन्दा यो दिदीलाई त साँच्चीकै आज पीडा छ नि होइन, आफ्नो श्रीमान साथमा छैन, बच्चाको पढाइ छुटेको छ, मात्र एउटै कारण के हो त, विदेश जाने रहरले, एउटा सुख पाउला कि भन्ने रहरले उहाँहरूले चाहिँ ऋण सापटी गरेको ऋण पैसाको कारणले गर्दाखेरि आज उहाँ घरबार विहीन जस्तै हुनुभएको छ। एक त आफू उहाँ पनि अब नसाको भनेको त दीर्घकालीन रोगी जस्तै नै हो, अब जति त्यसलाई टाइममा उपचार गरेन भनेपछि त गाह्रो हुन्छ होला।
गाह्रो हुन्छ।
त्यही हो, तपाईँहरूले सकेसम्म तपाईँहरूले अब यो भनौँ न नेपालमा अधिकांश सोसियल मिडिया चलाउनेहरूले चाहिँ रोना धोना दुनियाँ गरेर फेक भिडियो बनाएर क्युआर सेन्ड गरेर पैसा सेन्ड गरेर दुनियाँ गरेर त्यो लफडा गरेर अर्को त्यो खालको भिडियो होइन यो। तपाईँले एउटा मात्रै यति गरिदिनु दिदीको लागि, मेरो लागि नि परेन, जो तपाईँको एउटा सेयरले एउटा रिपोस्टको कारणले चाहिँ जुन दिदीलाई यो आज घरबार विहीन, घर भनौँ न आफ्नो झुपडी भए पनि महल हुन्छ, आफ्नो घरबार विहीन बनाउने एउटा जुन व्यक्ति अनुज भन्ने व्यक्तिसम्म भिडियो पुऱ्याउनको लागि चाहिँ सक्दो सेयर गरिदिनु होला। म आफू हात जोडेर बिन्ती गर्छु बरु, किनभने दिदीलाई पनि एउटा सहयोग हुन्छ। त्यो अनुज भन्ने व्यक्तिले आएर दिदीको हिसाब किताब क्लियर गरिदियो भने त कमसेकम उहाँको श्रीमान पनि फिर्ता आउनुहुन्छ होला, अब ऋण पनि तिरिन्छ भनेपछि फेरि पुरानै भनौँ न ज्याला मजदुरी गरेर बरु राम्रो मिठो पिठो जे भए पनि खाएर बस्न सकिन्छ नि त होइन।
हजुर सकिन्छ।
साउले पनि ऋण तिरेपछि त आनन्दै भयो साउलाई पनि त। अब ब्याज भनेको यत्रो वर्षसम्म त लगभग कति तिर्नुभयो?
तिर्यो नि ब्याज कति तिर्यो तिर्यो नि, यति 2 वर्षमा त थुप्रो तिरेन।
5 लाखको अब 1 लाखको 3,000को दरले तिमी हिसाब गर।
आम्मामा, अनि यत्रो ब्याज तिरे, यत्रो वर्ष ब्याज तिरिसकेको चाहिँ त्यो एउटा सोच्न सक्ने ऊ पनि होइन कि सामान्य मान्छेलाई चाहिँ अब धेरै गाह्रो हुन्छ है। त्यसैले अब आज चाहिँ अब म दिदीलाई एउटा वचन दिन्छु। अब हामीले दुईचोटि भिडियो बनायौँ, यो भिडियो लिएर अनुजको घरसम्म जाउँला।
हजुर
उहाँको फ्यामिली अब मैले पनि किनभने मभन्दा माथि पनि कानुन छ, मैले आफूले जति बोले जति जाने भन्दामा मैले जे मन लाग्यो त्यही बोल्न पनि पाउँदैन, मिल्दैन पनि होइन। सो त्यही भएर अब दिदीभाइ तपाईँलाई म सहयोग गर्छु, तपाईँ र म अनुजको घरसम्म जाउँला।
हजुर
हामी चाहिँ अब कानुनी प्रोसेसमा जाँदैछौँ, पहिला पनि उजुरी त हालेको हो, अब कानुन प्रोसेसमा जाँदैछौँ, के गर्ने भनेर उहाँको श्रीमतीसँग सोधौँला।
हजुर
त्यस लगतै अब भएन, उहाँको श्रीमतीले कुनै जिम्मेवारी जवाफ दिनु भएन भने अब के हुन्छ कसो हुन्छ म चाहिँ तपाईँहरूलाई अपडेट सम्मको लागि चाहिँ तपाईँहरूले भिडियोहरू चाहिँ सकेसम्म संसारभरि फिजाइदिनु होला। अब अनुज भन्ने व्यक्ति दुबईमा बस्नु, दुबईमा होइन, दुबईमा बस्छन् भन्ने कुरो उनीहरूको परिवारले चाहिँ उहाँहरूलाई जानकारी दिएर रहेछ। दुबईमा बसे नि साउदीमा जहाँ बसे पनि आजकल सामाजिक सञ्जाल भनेको यति छिटो हतियार हो कि अब कुरै नगरौँ, चाह्यो भने हुन्छ क्या, तर मनमा माया हुनु पर्यो होइन, हृदय एउटा दया हुनु पर्यो। अब उहाँहरूको आवाज बोल्ने पहुँच नहुनुको कारणले अब सुन्नमा आएको पोहोरको केस त खासमा तपाईँहरूले फलोअप गर्नु भएन, त्यो केस पछि गएर हाम्रो केस किन नहेरे
गएको हो, कतिचोटि गएको हो, चौकीमा गएको हो, तर त्यो चौकीमा पनि यस्तो भन्यो क्या, अब आज आज भोलि भोलि, आज आज भोलि भोलि, दुबई भएको मान्छे केही हुन सक्दैन भन्यो क्या
गएको धेरैचोटि गयो।
अनि त्यत्तिकैमा अब प्रहरीले पनि चाहिँ अब भनौँ न यस्तो दिन प्रहरी मेरो साथी भनिन्छ नि, हो त्यो शब्दलाई चाहिँ एकदम ध्यान गरेर चाहिँ यस्तो कोही पनि नहुने, जस्तो बोल्नको लागि कोही आफन्तै छैन, कानुनी चाहिँ प्रक्रियाहरू थाहा नभएको व्यक्तिहरूलाई चाहिँ प्रहरीले पनि सहयोग गरिदिनु पर्ने हो।
पुलिसहरूको।
उहाँहरूलाई चाहिँ यसरी गर्नु, यो ठाउँमा यो प्रोसेस चाल्नु, तपाईँहरूले पैसा यसरी असुली गर्न सक्नुहुन्छ, तर यति टाइम कुर्न पर्ने हुन्छ, हुन्छ नि, एउटा प्रक्रिया हुन्छ नि त। त्यसमा चाहिँ प्रहरीले पनि साथ दिएको भए चाहिँ धेरै सजिलो हुन्थ्यो। अब एक वर्ष भइसकेछ, अब त्योसम्म चाहिँ अब के रहेछ त्यसको फलोअप म आफै जान्छु। त्यहाँनिर जुन पुरानो चाहिँ उजुरी कसरी रिओपन गर्न सकिन्छ, त्यसको टाइम ड्युरेसन के रहेछ, अब यो दिदीलाई सकेसम्म म आफूले आफ्नै ऊ लिएर चाहिँ म जान्छु। तबसम्म लागि सबै तपाईँहरूले चाहिँ यो भिडियो हेरिदिनु। ठिक छ दिदी, अब के छ जाँदा जाँदा केही भन्नु भाइले सोध्या भए भन्थे भन्ने जस्तो छ?
केही छैन, अब गुनासो र सब पोखिहाल्यो, अब के भन्नु।
त्यही त, अब कतिपय चिजहरू के हुन्छ भने मनमा हुन्छ, धेरै हुन्छ कि तपाईँहरूलाई पनि लाग्छ कि म यो चाहिँ कुरा भन्छु, यो चाहिँ कुरा बोल्छु जस्तो लाग्छ। तब जब आफूले बोल्नुपर्ने टाइममा चाहिँ के हुन्छ भने एकदम भित्रदेखि एउटा इमोसनल नर्भस भएपछि चाहिँ त्यो कुराहरू आफू त्यत्तिकै अटोमेटिकली भन्न नसक्ने, अड्किने टाइपको हुन्छ। दिदीलाई त अब किनभने दिदीको एउटा आँखामा देख्न सकिन्छ कि अब हामीले म आफूले सोच्दा पनि घरमा श्रीमान छैन, साउले ब्याज मागिरहेछ, छोराको पढाइ बिग्रिसक्यो होइन, आफू दुवैतिर नसा च्यापेर रोगी, अब त्योभन्दा ठुलो समस्या त के नै छ र। दिदीलाई अनावश्यक यो त्यो भनेर मैले क्वेसन गर्न चाहिनँ, अब मलाई मनले पनि मानेन। सो त्यही भएर आजको लागि चाहिँ म भिडियो यहीँ बन्द गर्छु। म अर्को भिडियो के हुन्छ, अनुजको श्रीमती परिवारले के कस्तो चाहिँ प्रतिक्रिया दिनुहुन्छ, अनि त्यसपछि प्रहरी चौकीमा प्रहरीले कतिको उहाँहरूलाई चाहिँ कानुनी रूपमा हेल्प सहयोग गर्नुहुन्छ, त्यो पनि म तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गराउँछु। तपाईँहरूले चाहिँ जबसम्म जतिजनाले मलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ यो दिदीको समस्या नि तपाईँहरूकै समस्या यस्तो पऱ्यो भने चाहिँ ओहो त्यो सोचेर एकचोटि सबैले मेरो Facebook page, YouTube, TikTok, SRB youth भोइसको जति पनि मेरो सोसियल मिडिया र संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटै मात्र रिक्वेस्ट गर्छु, भिडियो खिचाइदिनु, तपाईँहरूले केही गर्नु पर्दैन। तपाईँहरूलाई म आफूले पनि गर्न सकिरहेको छैन, आर्थिक सहयोग गरिदिनु भने पनि छैन। दिदीले चाहिँ अहिलेसम्म त ज्याला मजदुर गरेर गरिराख्नु भएको रहेछ, गर्न सक्नुहुन्छ। हामीले भने काम गरी खानेलाई औजार दिने हो क्या, आइडिया दिने हो। आफूले काम गरिदियो भने त भोलिदेखि उसले गर्दैन है। यो कुरो चाहिँ एकदम महत्त्वपूर्ण चिज हो। दिदीलाई पनि मैले आज जति मसँग 5000 दिउँला अरे, दिदीलाई 5000ले त समस्या टर्दैन। दिदीलाई भने त कसरी हुन्छ, एउटा समाधानको बाटो खोलिदिने, देखाइदिने हो क्या। उहाँ दिदी जस्तै सम्पूर्णलाई चाहिँ म के भन्छु भने काम गर्ने अनि आफ्नो एउटा वे भएको मान्छेलाई बाटो देखाइदिने हो। अहिले दिदीलाई समस्याको बाटोबाट झिक्नको लागि चाहिँ म मद्दत गर्नेछु। तपाईँहरूले एउटा भिडियोलाई सक्दो सेयर गरेर मद्दत गरिदिनु होला। हस्, धन्यवाद। छुट्छ है दिदी।